मैले बनाएको जग जुन बेलामा देखिन्छ नि, आज त्यो जग बलियो रहेछ र काङ्ग्रेसले चुनाव जित्छ भन्ने मलाई महसुस भएको छ।
बिचमा छरिएको मत अब एकीकृत हुन्छ अब कङ्ग्रेस।
त्यो छरीको मतलाई एकचोटि लड्न म लड्या हो, नत्र मलाई लड्नु जरुरी थिएन। म लड्दैन भनेर बसेको मान्छे। जसरी यो 10 वर्षभित्रमा हाम्रो भोटरहरू दायाँ र बायाँ भए नि, अब त्यसलाई एकत्रित गराएर ग्राउन्ड बनाएपछि मभन्दा पछि आउने युवाहरूलाई चाहिँ भोलि सजिलो हुन्छ नि, ग्राउन्ड बनाउनु लड्या हो।
चुनाव जितेपछि एजेन्डा के छ तपाईँ जित्ने चाहिँ आधार चाहिँ अब?
एजेन्ट त काङ्ग्रेसको एजेन्ट छँदैछ नि, त्यो भन्ने यहाँ भन्ने साध्यै छैन। त्यो विधान छ, काङ्ग्रेसको एजेन्ट आफ्नो छँदैछ। राष्ट्र
क्षेत्र नम्बर 3 को लागि चाहिँ के गर्नुहुन्छ?
क्षेत्र नम्बर 3 को लागि हामीले धेरै गरेर गर्दैछौँ नि। अहिले माडीको त्यो बाटो पुलहरू सुशील कोइरालालाई चाहिँ प्रधानमन्त्री बनाएपछि बनाएको, राप्तीको पुल चाहिँ गिद्ध प्रसादले बनाएको, अन्तर्राष्ट्रिय प्रेसर हुँदाखेरि गर्न पनि जबरजस्ती उहाँले चाहिँ उद्घाटन शिलान्यास गर्नुभयो। त्यसपछि उहाँ प्रधानमन्त्री हट्नुभयो, त्यसपछि त्यो बाटो हिँड्न दिएन, फेरि रिपिट उहाँ प्रधानमन्त्री हुनुभयो अनि खुलायो। धेरै कुराहरू गरेछ नि। जुन चाहिँ अहिले हामी कहाँ चाहिँ नि जुन किसिमको स्ट्रक्चर बनेको छ त्यो 70 सालदेखिको यताको चाहिँ नि 70 सालमै बनाएको स्ट्रक्चरहरूमा हाम्रो काम भएको छ।
अब अन्त्यमा सबै कङ्ग्रेसको छोरेको भोट यसपालि पाउनुहुन्छ तपाईँले?
मलाई विश्वास छ यसपालि सबै काङ्ग्रेसहरू चढेको। मेरो उमेर सरहको साथीहरू त त्यसै हुन्छ। बिचमा यो हाम्रो त गठबन्धनले गर्दा जुन क्षेत्रीयको भोट थियो ती भोटहरूलाई एकत्रित गराएर चाहिँ नि काङ्ग्रेसलाई समस्त एक बनाउने कुरा हो मेरो प्रयास हुन्छ।
युवा पुस्ताले के भन्न चाहन्छ? जेनजी आन्दोलन, जेनजीको चर्चा हुन्छ।
युवा पुस्तालाई जेनजीलाई के हो भने जेनजीलाई हामीले अहिले जेनजी हामी यहाँ जेनजीको रूपबाट हामीले टिकट दिन सकेनौँ चाहिँ, यहाँ भएन चाहिँ। त हाम्रो अनि वैशाखमाको अधिवेशनमा जस्तै एउटा क्षेत्रमा 26-27 जना चाहिँ हाम्रो चाहिँ नि माध्यम प्रतिनिधि छ, त्यसबाट हामी आधा 50% 50 तिनै क्षेत्रबाट 50-50% जेनजी साथीहरूलाई युवाहरूलाई लिएर हामी जहाँ तयार बनाउँछौँ। अब निर्वाचनलाई ती साथीहरूले चाहिँ नेतृत्व गर्ने गरेर चाहिँ
जस्तो यहाँले आफ्ना काङ्ग्रेस कार्यकर्ताहरूले रुख चिन्हमा भोट हाल्न नपाएर अत्तालिएका थिए भनिरहनु भएको छ। अहिले यहाँहरू चाहिँ रुख चिन्हमै अब यहाँहरूको चाहिँ मतदान हुने भएको छ। कति जति मतान्तरले यहाँले चाहिँ फरक पार्नुहुन्छ त आफ्नो प्रतिद्वन्द्वीहरूलाई?
होइन, यो पहिलेको हिसाब किताबमा त 70को निर्वाचनमा हाम्रो 4 नम्बर क्षेत्रमा एमाले र माओवादीको साथीहरूको चाहिँ नि दुईवटा जोड्दाखेरि पनि हाम्रो बढी थियो क्षेत्र जिताउँथ्यो होइन। त्यो मत हाम्रो केही छरिएको छ, केही आउला केही नआउला, तर ती मतहरू जोड्दै गर्दा यो क्षेत्र चाहिँ नि काङ्ग्रेसले सिङ्गल जित्दै आएको क्षेत्र हो चाहिँ। त्यसो भने अहिले पनि मलाई के लाग्छ भने काङ्ग्रेसले इमान्दारीसँग काङ्ग्रेसमा भोट हाल्यो भने हामी कोहीसँग डराउनु पर्दैन।
अब यहाँले कङ्ग्रेसले चिनेको क्षेत्र भन्नुभएको छ होइन, भनेपछि यहाँका समस्याको बारेमा पनि यहाँलाई जानकारी हुनुपर्छ।
पर्छ।
कुन एजेन्डा छ यहाँसँग चाहिँ मैले जितेँ भने अथवा चाहिँ मैले यो लक्ष्य लिएर म चाहिँ यो चुनावमा होमिएको छु मैदानमा भनिरहनु भएको छ, के गर्ने लक्ष्य छ यहाँको चाहिँ?
अब सुन्नुहोस्, सबभन्दा पहिले त राजनीतिक दृष्टिकोणले नीतिगत रूपमा काङ्ग्रेसको आफ्नो नीतिगत छँदैछ। यहाँ रह्यो तपाईँ विकास निर्माणको काममा हामीले हिजो स्ट्रक्चर सुरु गरेँ। म ती तीन पटक जीवित सभापति भएको पनि हो। मेरै पालोमा चाहिँ नि सर्वे गरेर बनाएको जस्तै राप्ती नारायणको त्यो पुल बनाउने, के अरे चाहिँ रोड बनाउने र राप्ती र के अरे नारायणीमा चाहिँ नि ब्याग राख्ने, त्यो बाटो हामीले चाहिँ नि रिङ रोड बनाउने भन्ने कुरा मेरो पालो पनि भएको। हामी संयुक्त रूपमा चाहिँ नि सबै पार्टीहरू बस्दाखेरि पनि 6-7वटा पार्टी एक ठाउँमा हुँदाखेरि पनि त्यो हामीले एउटा नीतिगत रूपमा पास गरेको छ। त्यो जिल्ला विकासमा छ, त्यसलाई मैले प्राथमिकता दिने कुरा देखेको छु, गर्नुपर्छ भन्दा
जस्तै जेनजी आन्दोलनपछि युवाहरूलाई उम्मेदवारी दिनुपर्छ, युवाहरूलाई उठाउनुपर्छ भन्ने आवाज उठिरहेको बेलामा यहाँको उम्मेदवारी रहनु र गगन थापाले पार्टी सभापति पूर्व सभापति शेरबहादुर देउवाको ठाउँमा युवा आउनुपर्छ भने आफू सभापति भइसकेपछि फेरि यहाँको उम्मेदवारीले युवाहरूको मत जित्ने आधार के छ त?
होइन। मलाई
शुद्धिकरण गर्नुपर्छ भन्ने आवाज उठिरहेको अवस्थामा।
मैले अघि नै भने चितवनमा युवाहरू यो हाम्रो 10-12 भित्रमा युवा साथीहरू दायाँ बायाँ हुने पऱ्यो, परिस्थिति सिर्जना भयो र केही साथीहरूले पनि अहिले यो उम्मेदवार हुनलाई चाहिँ नि उम्मेदवार देखाउन सक्नु भएन र म जस्तो बुढो मान्छे नै उम्मेदवार हुनुपर्ने भयो।
हजुर।
मैले भने अघि नै मेरो पार्टीमा चाहिँ नि भोलि अधिवेशन हुँदै गर्दा 50% चाहिँ नि यहाँबाट हामीले युवा साथीहरूलाई, जेनजी भनौँ न अहिले जेनजी साथीहरूलाई हाम्रो पार्टीमा इन्क्लुड गराउने हो। त्यो भइसकेपछि उहाँ साथीहरू लाग्नुहुन्छ।